2082 जेठ 24 गते नेकपा माओवादी केन्द्र खैरेनी नगर कमिटीको आयोजनामा पार्टी कार्यालय उद्घाटन हाम्रो नेकपा माओवादी केन्द्रका केन्द्रीय सचिव कमरेड लीलामणि पोखरेलज्यूबाट विधिवत रूपमा कार्यालय उद्घाटन भइसकेको छ।
र सम्पूर्ण साथीहरूले चाहिँ गडगडाट तालीले स्वागत गरिदिनु हुन।
अब हामी यसपछि यो कार्यालय उद्घाटन भइसकेपछि अब लोटस पार्टी भेनुमा गएर आज यस खैरेनी नगरभित्रका पार्टी सदस्य, शुभचिन्तक, समर्थकहरूको लागि भनेर हामीले एउटा प्रशिक्षणको कार्यक्रम पनि आयोजना गरेको छ। यसपछि राजनीतिक वैचारिक परीक्षण गर्नलाई केन्द्रीय सचिव लीलामणि पोखरेलज्यूको साथसाथै अन्य तपाईँको चाहिँ केन्द्रीय सदस्यज्यूहरू, जिल्लाका पदाधिकारी साथीहरू, थुप्रै साथीहरू आइसक्नु भएको छ। अब हामी यो गर्मीको टाइम बढी भएको कारणले गर्दाखेरिमा धेरै समय यहाँ खर्च नगरिकन बाँकी कार्यक्रमहरू लोटस पार्टी भेनुमा गएर गर्ने कुरा म यहाँलाई अवगत गराउन चाहन्छु।
जस्तो अध्यक्षज्यू, खैरेनीमा नेकपा माओवादी केन्द्रको अहिलेको अवस्था चाहिँ के छ?
अहिले बिस्तारै पछिल्लो समय माओवादीप्रति जनविश्वासहरू बढ्दै गएको छ। माओवादीमा हिजोभन्दा आज साथीहरू पुराना निष्क्रिय भएर बसेका साथीहरू सक्रिय हुन थाल्नु भएको छ। थुप्रै थुप्रै नयाँ साथीहरू पनि यसमा समाहित हुनलाई लालायित हुनुहुन्छ र पक्कै पनि अब आजको दिनबाट, भोलिका दिनबाट हामी नियमित रूपमा पार्टी कार्यालय खोलेर हाम्रा चाहिँ पार्टीका गतिविधिहरू, पार्टीले चाहिँ जनतासम्म दिने डेलिभरी सेवा सुविधाहरू चाहिँ यो कार्यालयमा चाहिँ भोलि बिहान 7 बजेबाट चाहिँ कार्यालय चाहिँ खोलेर चाहिँ हामी थप अरू कार्यक्रम चाहिँ यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छौँ।
माओवादीलाई 64कै अवस्थामा फर्काउन तपाईँको नेतृत्वमा के के काम गर्ने योजना बनाउनु भएको छ?
अब हामीले पहिला गएर यहाँ निष्क्रिय भएका पार्टी सदस्य थुप्रै साथी 64 सालमा एकपल्ट ठुलो माहौल थियो तपाईँको चाहिँ एउटा सबैजना आएको अवस्थामा। अहिले बिचमा चाहिँ यदा कदा चाहिँ साथीहरू, कतिपय साथीहरू अहिलेको विषम परिस्थितिको कारणले गर्दा नै होला, यावत कारणले गर्दाखेरिमा चाहिँ यत्रतत्र रहनुभएका साथीहरूलाई फेरि गोलबन्द गर्ने, हिजो चाहिँ बाहिर रहनुभएका, हिजो चाहिँ सिंहो पार्टी 64 सालमा भन्दाखेरिमा सिंहो माओवादी पार्टी थियो भने आज चाहिँ बिस्तारै चाहिँ केही चाहिँ छुटफुट भएर पनि गएको अवस्थामा फेरि एक ठाउँमा ल्याउने खालको योजना नै भएको छ। खैरेनी नगर कमिटीमा पनि त्यस्ता थुप्रै साथीहरू हुनुहुन्छ, थुप्रै साथीहरू समाहित हुनुहुन्छ, केही साथीहरू भइसक्नु पनि भएको छ। र अब हाम्रो चाहिँ पहिलो नम्बरमा चाहिँ हिजो 64 सालमा जुन जुन पार्टी घटकहरू चाहिँ माओवादी एक ठाउँमा हुनुहुन्थ्यो, जहाँ जहाँ बाहिर जानुभएको थियो उहाँहरूलाई एक ठाउँमा ल्याउने पहिलो काम हुनेछ भने त्यसपछि हामी घर घरमा घर दैलो कार्यक्रमलाई निरन्तरता दिनेछौँ। आज वैचारिक प्रशिक्षण कार्यक्रमहरू पनि हामी 3-3 महिनामा चाहिँ केन्द्रीय कार्यालयका टिमका साथीहरूसँगको सहकार्यमा चाहिँ हामी चाहिँ अगाडि बढाउने र विशेष गरेर हामी चाहिँ अब चाहिँ केन्द्रका अहिलेका चाहिँ समसामयिक विषयहरू चाहिँ जनतामा चाहिँ तपाईँको चाहिँ सम्प्रेषण गर्ने हाम्रो चाहिँ कार्यक्रम रहेको छ। यसरी जाँदाखेरिमा चाहिँ हामी जनताको घर घरमा पुगेर चाहिँ हाम्रा कुराहरू, हाम्रा विचारहरू, हाम्रा पार्टीका चाहिँ योजनाहरूलाई चाहिँ अगाडि बढाउने कुरा म यहाँहरूसँग राख्न चाहन्छु। विगत लामो समयदेखि 24 कोठी चोकमा कार्यालय सञ्चालन गर्दै आएका थियौँ। त्यहाँ अलिकति कोठा साँघुरो र पार्किङको असुविधा भएको कारणले गर्दाखेरिमा अलिकति फराकिलो ठाउँमा चाहिँ तपाईँको पार्किङको सुविधा भएको ठाउँमा आज यहाँ हामी आजको मितिबाट विधिवत रूपमा चाहिँ यो कार्यालय उद्घाटन भइसकेको छ र भोलिका दिनदेखि हामीले यो नियमित रूपमा यो कार्यालय खोल्ने कुरा पनि म यहाँहरूमा अवगत गराउन चाहन्छु।
यहाँ पनि छ 24 कोठी। तर 24 मेन छ।
र विशेष गरेर पार्टीले ल्याएको अहिले चाहिँ तपाईँको जनतामा जाऊ र जनताको कुरा सुन र जनतासँग एकाग्र भन्ने जुन एउटा खालको नीति पार्टीले निर्माण गरेको छ त्यसैलाई आत्मसात गर्दै खैरेनी नगर कमिटी आज वैचारिक राजनीतिक प्रशिक्षणबाट भोलिका दिनबाट फेरि यहाँहरू माझमा के भन्न चाहन्छु भने हामी फेरि यसलाई अब बसिरहने छैन, यो निरन्तर रूपमा चाहिँ अगाडि बढाइरहने कुरा यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्दै अब बाँकी काम, बाँकी कुराहरू हामी वैचारिक प्रशिक्षण कार्यक्रम हामी अब 11:30 बजेदेखि लोटस पार्टी भेनुमा गर्ने गरी अहिलेलाई यो कार्यालय उद्घाटनको कार्यक्रम चाहिँ म यहीँ समापन भएको जानकारी गराउँछु। हस्त धन्यवाद।